त्यसो भए त्यो बजे किस्ने होइन रहेछ कि? ए जुठे, बजे तैँले त त्यसलाई बुनुको दाइ हो भनेर हात उठाइनस् नि, देखिस् त धोका हुँदो रहेछ कि रहन्छ त।
त्यति बेला के थाहा काजीबा, थाहा भएको भए म त्यसलाई तीन र तीन टुक्रा पारिदिने।
हुँदैन हुँदैन बजे, कहिले बलले कहिले बुद्धिले कुस्ती खेल्नुपर्छ बुझिस्। हेर्न भोलि म जादु देखाइहाल्छु नि बजे।
ओहो बुनु, आज त म साइडमै हिँडेछु, घाँसको बारेमा बोकिदिउँ कि?
त्यो राख, मेरो बाटो नछेकाइ जुठे, मलाई तेरो अनुहार पनि हेर्न मन लाग्दैन।
मेरो अनुहार यति घिनलाग्दो छ र? हेर बुनु, त जति सेखी गर्छेस् गर, तर तँलाई एक दिन मेरी दुलही बनाइन भने म यो गाउँको पानी नै खान्न।
यही मुखले तिमीहरू जस्तो पापी अधर्मीलाई पोइ बनाउनु सट्टा त मर्छु बरु। तिमीहरूले के मात्र गरेका छैनौ, कसको घर उजाडा छैन।
मैले के गरेँ? जसको नुन खाएको थिएँ उसको दुनो त सोझ्याउनै पर्यो। अब सानैदेखि जिम्मेदार बार काजी बाले पालेर हुर्काएपछि उनीहरूले भनेको नगरेर मैले के गर्ने?
उसो भने उनीहरूले गुखा भने खान्छस् त? पाप तैँले गरिस् भने त्यो पाप तँलाई लाग्छ कि उनीहरूलाई? हे जुठे, तिमीहरूलाई एक दिन यो जम्मै गाउँलेहरूको सराप लाग्नेछ।
बढी नबोल बुनु, मसँग बिहे गरिस् भने खुब सुखी हुन्छेस्।
मलाई त्यो खुसी चाहिएको छैन जुठे, जो अरूको छातीमा बिजाओस्। छोड मेरो बाटो।
जुठे, सिउँदो रङ्गाउनु त्यति सजिलो छैन जति तैँले सोचेको छस्। अर्काको मजबुरीको फाइदा उठाउनेको अन्त्य नराम्रो हुन्छ।
खोइ जहिले पनि भने बेलामा चमार दाइ आउने नै होइन, जहिले पनि यस्तो काममा चाहिँ अलि लोसे नै सक्ने हो।
बिचरा चमारे दाई, एक महिनापछि छोरीको बिहे भन्नुहुन्थ्यो, यसो तारतम्य मिलाउनै पर्यो। आउँदै हुनुहुन्छ होला नि त माने दाई।
ऊ आइपुगिहाल्नु भयो नि चमारे दाई।
ए
अलि ढिला भयो है भाइहरू, के गर्नु? डल्ली परमा गयो कि आमा चाहिँ पनेर गएर आउँदा भात पकाउँदा ढिलै भयो। साँच्ची कुरा चाहिँ नि के भयो?
खानेपानीकै कुरा चलिराखेको छ चमारे दाई।
अब यत्रो गाउँमा एउटा कुवा छ, त्यो पनि जिम्मेदारको घर नजिक। अब एउटा असारे धारा छ, त्यो पनि केही कामकै छैन।
हाम्रो घरबाट त पानी लिन जान आउन एक बिहानै लाग्छ।
त्यसैले सबै मिलेर धारा हाल्ने कुरा भएको छ।
धारो त हाल्ने भाइ हो, तर कसरी हाल्ने? पाडा फोर्ने बित्तिकै पानी निस्किँदैन क्यारे।
हामी सबै मिलेर कम्मर कस्यौँ भने नहुने कुरा के छ चमारे दाई? अब सरकारले धारो हाल्नलाई पाइप पैसा दिइहाल्छ, फेरि हामी सबै गाउँलेहरू मिलेर एक दुई दिन एक दिन गएर जनश्रमदान गरिहाल्छौँ। नहुने कुरा के भयो भन्नुहोस् त?
होइन भाइ, भन्ने बित्तिकै कसले दिन्छ पैसा, कसले दिन्छ पाइप?
हामी सबै गाउँलेहरूको तर्फबाट एउटा निवेदन लेखेर पठाइ हेरौँ न। हामी सबै गाउँलेहरूको मर्का लेखेर पठाएपछि कसो नदेला?
होइन सुनेर बाबु, त्यसो भए लेखिहाल्नु नि त निवेदन। निवेदन चाहिँ बोकेर को जान्छ सदरमुकाम?
जो गए नि भइहाल्छ नि, बिहान गए बेलुका फर्किहालिन्छ।
मै जान्छु त चमार दाइ, बरु निवेदन लेख्न चाहिँ सुरु गरिहालौँ त।
बुनु, उमेरको हिसाबले तिमी र ममा त्यति खास फरक छैन। तिमी हामी सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, तर जिन्दगीलाई जति नजिकबाट मैले हेर्नु पर्यो त्यो तिमीलाई हेर्नु परेको छैन। त्यही अनुभवको आधारमा म तिमीभन्दा धेरै बाँकी छु।
त्यो त ठिक छ, अहिले तिम्रो र मेरो बीच यी कुराहरू कसरी आइपुगे?
म भन्छु बुनु, मान्छे जब सुखी छ, खुसी छ, आफ्नो वरिपरिको जीवनदेखि सन्तुष्ट छ भने सायद उसले धेरै सोच्ने मौका पाउँदैन। तर ऊ आफै र आफ्नो जिन्दगीदेखि सन्तुष्ट छैन भने उसले नाना थरीको कुरा सोच्न थाल्छ। म पनि तिम्रो बारेमा एउटा कुरा सोच्दै थिएँ।
मेरो बारेमा? मेरो बारेमा के?
जुठे र तिमी बीच भएको कुराकानी संयोगवश मैले सुनेकी थिएँ।
त्यो कुनै पहिलोचोटि भएको घटना होइन मैना, त्यो गुन्डो जहिले पनि त्यस्तै हो। कुन दिन म त्यसको मुख सुक्को परिदिन्छु।
बुनु, एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
जुठे भनेको को हो त्यो तिमीलाई थाहा छ होइन?
किन थाहा नहुनु, त्यो काजीबाको गुन्डो त हो नि। भगवानले त्यसलाई ज्यादै बल दिएको छ। वल्लो गाउँ पल्लो गाउँमा त्यो जस्तो बलियो कोही छैन भने घमण्डले गर्दा त हो नि त्यो त्यस्तो बिग्रिया। कसले केही बोले कि पिटेर हिँड्छ त्यसले।
हो, अब म तिमीलाई अर्को कुरा सोध्छु। जुठेलाई तिमी जथाभावी भनेर हेर्छौ, जसको अगाडि गाउँको मै हुँ भन्नेको पनि बोली बन्द हुन्छ।
हुँदो हो अरू अरूको, तर म त किन डराउँथेँ र त्योसँग?
तिमी नडराउनु तिम्रो हिम्मत हो, तर जुठेले त्यो सबै किन सहन्छ त्यो विचार गरेकी छौ तिमीले? किनकि जुठेले तिमीलाई मन पराउँछ, त्यो पनि भित्री मनदेखि। त्यसैले तिम्रो क्रोध पनि उसलाई प्यारो लाग्छ।
मन पराउँदामा हुन्छ त्यो मोरो बदमासले?
हेर भुनु, बदमास मान्छेको पनि मन हुन्छ, उसको पनि चाहना हुन्छ। मान्छे स्वयंमा खराब हुँदैन, उसको सोचाइ खराब हुन्छ। र मान्छेको सोचाइ भनेको त बदल्न सकिने कुरा हो।
तिमीले भन्न के खोजेकी मैना?
मैले भन्न खोजेको के हो भने नि बुनु, यदि जुठेलाई बदल्ने हो भने, खराबबाट असल मान्छे बनाउने हो भने त्यो काम तिमीले गर्न सक्छौ।
तर जुठेलाई किन बदल्नु पर्यो?
हेर बुनु, एक त गलत मान्छेलाई सही बाटो देखाइदिनु मान्छेको धर्म हो, र अर्को कुरा अहिले जुन किसिमले गाउँमा विकासको कुरा चलेको छ, त्यस्तो बेलामा जुठे जस्तो मान्छे पनि विकासमा लायो भने झन् सजिलो हुन्छ। एक हिसाबले तिमीले सम्पूर्ण गाउँलेहरूलाई गुण लगाउने छौ।
लाउरे भाइ, यो के हो? के हो तिमीलाई?
म आजदेखि तपाईँको बोझ कम गर्न तम्सेको छु। जाऊ।
पर्दैन भाइ, काम कति नै छ र, म एक्लै भ्याइहाल्छु नि। त्यही भएन तिमी सहर बजारमा बसेको मान्छे, काम गर्ने बानी छैन होला, व्यर्थै किन जान्छौ खेतमा? पर्दैन।
सहरमा केही समय बस्दैमा म त्यति कमजोर कहाँ भएको छु र? के आफ्नो दाइको बोझ थाम्न नसकु म?
त्यो त हो लाउरे भाइ, तर
तर सर केही होइन। तपाईँ मलाई भाइ पनि भन्नुहुन्छ, फेरि मेरो चित्त पनि दुखाउनुहुन्छ। हेर्नुहोस्।
ल उसो भए।
पख पख बाजे हौ, कहाँ जान लागेको? चाहिन्छ आज तिमीहरूसँग हामी एउटा जरुरी कुरा गर्न आएको बाजे। यतिका गाउँलेहरूलाई तिम्रो आँखामा छारो हाल्ने?
के भन्यो काजी बा? आज बिहान बिहानैदेखि धोकेर आउनुभयो कि क्या हो? सारा गाउँलेको आँखामा हामीले छारो हाल्ने? के भन्यो यो?
चाहिन्छ हिजोसम्म भँगेर चाहिँ चिरबिर चिरबिर गर्ने धने बाजे आज चाहिँ तामे ढुकुर कुरले चाहिँ कुर्लिरहेछस् नि। यही बाजेको आडमा कि कसो?
काजी बा, अरू कुरा तपाईँसँग हामीसँग भन्दा बढ्ता होला, तर इज्जत धनीको पनि गरिबको पनि हुन्छ, बुझ्नुभयो? यो मेरो भाइ किस्ने हो, यसलाई बज्या होइन, यसको नाम लिएर बोलाउनुहोस्।
हो त्यही हो बाजे, गाउँलेको आँखामा छारो हाल्ने भनेको त्यही हो। त बाजे यसलाई किस्ने भन्ठान्छस्, यो किस्ने हो त? होइन, त बाजे हामी गाउँलेलाई मूर्ख भन्ठान्छस्।
काजी, कुन आधारमा म कृष्ण होइन भन्नुहुन्छ?
के आधारले? हे बाजे, त्यो त तेरो अनुहारले नै बताउँछ नि। कहाँ यो धनेको लाम्चो अनुहार, कहाँ त्यहाँ बाजेको थाक्से भोटेको जस्तो अनुहार। ए
त्यसमाथि तैँले र चमारेले कुरा गर्दै गरेको सुन्ने लाङ्रे जिउँदैछ कि कसो लाङ्रे?
हिजो राति उनीहरूले कुरा गरेको म आफैले सुनेको थिएँ।
त्यो दिन त तैँले मलाई झुक्क्याएर त मेरो मारबाट बचिस्, तर आज तँलाई कसले बचाउँदो रहेछ म पनि हेर्छु।
पक झुठी, वास्तवमा हामी झुट बोल्दैनौँ। यो किस्ने होइन, तर यो आफन्तहरूको खोजीमा फड्किँदै फड्किँदै यो गाउँमा आएको थियो। मैले यसलाई आफ्नो भाइ बनाएर राखेँ। अब भन्नुहोस्, के यो अपराध हो?
अपराध हो बाजे। चाहिन्छ तेरो घरमा पनि त जवान बहिनी छे, तेरी स्वास्नी माइत गएकी छे, त दिनभरि खेतमा काम गर्न जान्छ बाजे। त्यो बेलामा यो के थाहा नभएको बाजेलाई घरमा राख्नु अपराध होइन त?
तपाईँले ठिक भन्नुभयो काजीबा, वास्तवमा यो अपराध हो, तर तपाईँको अनुसार सोच्दा मात्रै।
तपाईँ हरेक स्वास्नी मान्छेलाई एउटै आँखा र एउटै रूपमा हेर्नुहुन्छ, तर हामी स्वास्नी मान्छेमा आमाको पनि रूप देख्छौँ, दिदीको पनि देख्छौँ अनि बहिनीको पनि। म बुनुलाई बहिनीको रूपमा हेर्छु। एउटै कोखबाट जन्म नभएर के भयो? नाता भनेको प्रेम हो, विश्वास हो। म आउँदो भाइटिकामा बुनुको हातबाट टिका लाउने छु।
यस्ता ठुल्ठुला कुरा गर्न नि बाजे मुखले धेरै सजिलो हुन्छ, बुझिस्? अर्थ कुरा त्यस्तै हो। हेर धने, चाहिन्छ यो जात गोत्र नक्षत्र केही पनि थाहा नभएको भोटेलाई तैँले आफ्नो घरमा राख्न चाहिँ पाउँदैनस् बाजे।
तपाईँले किन यसो भन्नुभएको मलाई राम्ररी थाहा छ, तर म यसलाई निकाल्दिनँ। तपाईँको कारणले गर्दा मैले एउटा भाइलाई गुमाइसकेँ र म अर्को भाइ गुमाउन चाहन्न।
ए धने बाजे, त्यसो भए त काजीबासँग ठाडै दुश्मनी गर्न खोज्ने बाजे?
मान्छेले न्याय र सत्यको लागि भगवानसँग पनि लड्न तयार हुनुपर्छ। काजीबा, मान्छेले अपराधी र अन्यायलाई त्यतिखेरसम्म साथ दिन्छ जबसम्म उसको मनमा कुनै डर हुन्छ। मैले डराउन छोडिसकेँ।
साँच्चै बाबु, अचेल रेडियोबाट दिनकै भारतले यो रोक्यो त्यो रोक्यो भन्छन्, साँच्चै के रोक्यो हँ बाबु?
त्यो के भन्नु होला भने नि बा, हाम्रो देशमा बाहिरको मुलुकबाट सामान ल्याउँदाखेरि भारतको बाटो भएर ल्याउनु पर्छ। हेर्नुहोस्, अब भारत चाहिँ नचाहिने नचाहिने कुरा के अरे किच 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 गर्छ। हेर्नुहोस्, त्यो भारत छ नि, हामी नेपालीहरू भोक भोकै मरौँ भन्न ठान्छ।
होइन, खै त अब हामी जसरी भए नि बाँचिरहेका छौँ त बाबु। पहिला जसरी खाइरहेको थियौँ अहिले पनि त्यसै गरी खाइरहेका छौँ त।
हामीलाई त त्यति फरक पर्दैन बा, तर सहरका सुविधाभोगीहरूलाई त फरक पर्छ नि। फेरि देशको उद्योग विकासलाई फरक पर्छ।
उसो भए त्यो भारतले हामीलाई यसरी हेप्न पाउँछ त बाबु?
पाउन त पाउँदैन बा, तर सानो देश भनेर अलि हेप्न खोज्छ।
ए, उसो भए त्यो भारत भने हाम्रो काजीबा जस्तै रहेछ है बाबु।
काजीबा, तपाईँलाई धनीले त्यत्रो धम्काउँदा पनि तपाईँ चुपचाप फर्कनुभयो।
लाटा, काजीबा दुश्मनको अगाडि बोल्दा भन्दा चुपचाप लागेर फर्कँदा बढी खतरनाक हुन्छ। अब हेर्दै जा त्यो बज्जे धनेको के दशा हुन्छ, हेर्दै जा। जुठे, त्यो बज्जेको पुरानो तमसु कहाँ छ?
तमसु?
नमस्ते मास्टर, नमस्ते।
नमस्ते काजी, के भन्न आयो काजी?
चाहिन्छ यो गाउँको इज्जत भनेको अब आफ्नै इज्जत हो। यही कुरो ती मुड गाउँले बाजेहरूलाई सुनाउन खोजेको, पटक्कै बुझेका होइनन्, पटक्कै।
अनि मैले के गर्नु पर्यो त काजी?
मास्टर बाजे, चाहिन्छ गाउँलेहरूले तपाईँको कुरा खाँदा रहेछन्, तपाईँले ठिक बेठिक जे भने पनि मान्दा रहेछन् नि अघि।
काजी, यस्ता जालेमाले कुरा नगर, खुलस्त भन, तिम्रो पेटमा के छ?
अब धनेकै कुरा गरौँ न, त्यसको घरमा त्यस्तो तरुनी बहिनी छे, लौ त भन्ने हो भने त्यसको बिहा उहिले गरेर पठाइदिनु पर्ने। त्यस्तो घरमा त्यो बाजे केही थाहा नभएको लाउरेलाई बिना सित्तीमा राखेर।
के भयो त?
मास्टर, अब केही तलमाथि भयो भने गाउँकै इज्जत खतरामा भएन?
वाह काजीबा वाह, क्या गजब छ। तपाईँले यो गाउँको इज्जतको ठेक्का लिने, त्यो पनि यो घरमा आएर, जुन घरमा तपाईँको प्रत्येक हिसाब गरिएको छ त्यही घरमा आएर तपाईँ धनीको कुरा गर्नुहुन्छ।
के भन्छ यो बाजे?
यो बज्जी ठिक भन्दैछ काजी। तिमी धने र धनेको परिवारको विरुद्ध मलाई भड्काउन आएको भए आफ्नो बाटो लागिहाल।
र अर्को एउटा कुरो ध्यान राख काजीबा, यो गाउँमा त्यति बेलासम्म तिम्रो हैकम चल्थ्यो जति बेला यो गाउँमा एकता थिएन। अब यो गाउँमा एकता भइसकेको छ काजीबा। एकतामा जति बल अरू कुनैमा हुँदैन।
त्यो हिजोको फुच्चे काजीबालाई जिब्रो चलाउने, काजीबालाई उपदेश दिने, काजीबालाई ठुल्ठुलो कुरा गर्ने मान्छे जुठे।
के भयो काजीबा?
त्यसलाई ठटाइदे, ठटाइदे त्यसलाई।
ए फुच्चे, तैँले आफ्नो जिउडाल हेरेको छस्? के को आडमा तैँले काजीबासँग दुश्मनी गर्छस्? हँ?
जुठे दाई, म कसैसित दुश्मनी गर्दिनँ, तर हो सत्य र न्यायको बाटो हेर्दा कसैले दुश्मनी भन्छन् भने म त्योसित डराउँदिनँ।
गाउँका केटाकेटीहरूलाई भुलाउने जस्ता कुराहरूसँग मलाई केही मतलब छैन। न्याय र सत्यको जुन बाटोमा तँ हिँडिरहेको छस् त्यो बाटोमा जुठेको जस्तो हात पनि हुन सक्छ। आज म हेर्छु तँलाई कुन न्याय र सत्यले बचाउँदो रहेछ।
अख जुठे, जुठे, तैँले सोचेको छस् मान्छेहरू तेरो कुरा किन मान्छन्? किनकि उनीहरू तँसँग डराउँछन् र मान्छेहरू तेरो अगाडिबाट हट्न साथ तेरो कुरा बिर्सिन्छन्। र त्यही मान्छे मास्टर साहब र सुरेन्द्र बाबुको कुरा मान्छन्, किनकि उनीहरूलाई आदर गर्छन् र उनीहरूले भनेका कुरा कहिले बिर्सन्नन्। बलले मात्र आफ्नो कुरा त राक्षसले पनि मनाउँछ। राक्षस र देउतामा के फरक छ त आफै सोच। सुरेन्द्र बाबु जमिनुहोस्।
जुठे, सिउँदो रङ्गाउनु त्यति सजिलो छैन जति तैँले सोचेको छस्। अर्काको मजबुरीको फाइदा उठाउनेको अन्त्य नराम्रो हुन्छ।
बलले मात्र आफ्नो कुरा त राक्षसले पनि मनाउँछ। राक्षस र देउतामा के फरक छ त आफै सोच, त आफै सोच।
अब देख्ने भयो त धने बाजेले ताई चाहिन्जो त्यो 2-4 दिनदेखि आएर बस्ने मास्टर र त्यो बाजे लाउरेको लहलैमा लागेर काजीबासँग दुश्मनी गरेको फल।
अनि काजीबा, त्यो धनेले त्यसको छोरो बिरामी हुँदा 600 र त्योभन्दा अघि 500 मात्रै लिएको होइन र? त्यत्तिकै भरमा त्यो धनेलाई घरबाट निकाल्न मिल्छ त काजीबा?
लाटा, चाहिन्छ छोरो बिरामी हुँदा 600 होइन 6000 लिएको, त्योभन्दा पहिला 500 होइन बाजे 5000 लिएको। मैले त एउटा सुन्ना थपेको मात्रै हुँ।
अनि काजीबा, त्यसलाई घरबाट निकालिदियो भने त्यो कहाँ गएर बस्छ?
जसकै जाओस्, हामीलाई के मतलब। ल हिँड केटा हो, ले लाङ्ग्रे बाजे जाउँ।
काजीबा, हर्के भीमे छँदैछन्, मलाई आज अलिक सन्चो छैन, म तपाईँसँग जान्न।
जुठे, चाहिन्जो तँलाई आजकल अलिक बढी नै सन्चो नहुन थालेको छ हगि? हिँड केटा हो।
सायद मैले ठिकै गरेँ काजीबासँग नगएर।
ओ चमार दाइ, म जिल्ला गएको काम भयो नि। अब एक हप्तापछि नापीको टोली आउँछु भनेको थियो, अनि मलाई चाहिँ जाँदै गर भन्यो, म चाहिँ आएको।
माने तैँले त खुसीको कुरो सुनाइस्, तर मैले पनि त्यत्तिकै खुसीको कुरो सुनाउनु पर्ने, तर साह्रै नराम्रो दुःखको घटना घट्यो।
के भयो चमार दाइ?
के भन्नु माने, धनेको घर काजीबाले उठबास गरे नि।
अनि धन्दाहरू अहिले कहाँ हुनुहुन्छ त?
अब कहाँ हुनु, त्यही मास्टर बाजी कहाँ बस्या छ।
मास्टर बाजी कहाँ?
धैर्य गर धने, धैर्य गर, हामी छँदैछौँ नि, किन हिम्मत हार्छस्?
खै एकचोटि बा खस्नु हुँदा म रोएको थिएँ, यसो गरी रोएको थिएँ। बुजुर्गहरूले सम्झाए, मान्छे मर्नु भनेको त अमर हुनु हो रे, मान्छे मरेर पनि आत्मा मर्दैन रे। बिस्तारै बिस्तारै मलाई मेरो बा मरेको होइन कि जस्तो लाग्यो। तर आज फेरि मलाई मेरो बा मरेकै हो कि जस्तो लाग्यो।
के गर्छस् धने? शिक्षा दीक्षाको पहिले यहाँ लहर आइदिएको भए काजीबाले 500लाई 5000, 600लाई 6000 बनाउन सक्ने थिएन होला त।
मलाई अब केही कुराको डर छैन मास्टर साहब, जे हुनु थियो त्यो त भइ नै सक्यो। तर यो गाउँमा स्कुल खुल्नै पर्छ, त्यसको लागि मैले ज्यान दिनुपर्छ भने पनि म तयार छु, तर स्कुल खुल्नै पर्छ।
हो बा, गाउँलेहरूले साथ पनि दिन्छन्।
यो देखेर मलाई त साह्रै खुसी लागेको छ। म चाँडै नै गएर जिल्लामा कुरा गर्छु। मलाई त आफ्नो उमेर 15 वर्ष कम भयो जस्तो पो लाग्यो।
अहिले कहाँ छन् त काजीबा तिनीहरू?
त्यही मास्टर कहाँ छन् जनक बाबु तिनीहरू? त्यो मास्टर नै हो हाम्रो सबभन्दा ठुलो दुश्मन जनक बाबु। त्यो बाजे बाहुन जेलदेखि यो गाउँमा आयो, यो भुसुनाहरू पनि ठुल्ठुला कुरा गर्न थालेका छन् बा।
त्यो मास्टर हाम्रो पक्षमा आउँदैन काजीबा?
आउँदैन जनक बाबु, आउँदैन। बरु त्यसलाई अर्कै चालले ठिक पार्नुपर्छ।
कसरी ठिक पार्ने? त्यसले हाम्रो ऋण पनि त लिएको छैन।
सोच्नुपर्छ जनक बाबु, सोच्नुपर्छ। केही उपाय निक्लेला कि?
जे होस् तिनीहरूलाई दबाउनै पर्छ।